भर्खरै सम्पन्न यस डिपार्टमेन्टल डर्बीमा चाहिँ त्रिभुवन आर्मी क्लबलाई पराजित गरेर क्वालिफायरबाट फाइनलमा प्रवेश गरिसकेको छ विभागीय टोली नेपाल पुलिस क्लब।
आदरणीय भलिबल प्रेमी दर्शक महानुभावहरू,
र नेपाल पुलिस क्लबको यो महत्त्वपूर्ण जितमा आज दुईजना मिडल ब्लकरहरू, क्विक स्पाइकरहरूको धेरै ठुलो योगदान रह्यो।
तपाईँहरूको उपस्थितिले हामीलाई अत्यन्तै उत्साह दिएको छ।
हामीसँग हुनुहुन्छ मिडल ब्लकर र क्विक स्पाइकर रबिन नगरकोटी र सफल विक। दुवैजनालाई आज संयुक्त रूपमा चाहिँ यहाँ स्वागत गर्न चाहन्छु।
धन्यवाद।
हामीले पोखरामा
धेरै धेरै बधाई छ दुवैजनालाई।
धन्यवाद।
अब सुरु रबिनबाट गरौँ।
यो तहको भलिबल प्रतियोगिता आयोजना गर्दै गर्दा यहाँहरूको साथ समर्थनले हामीलाई बल प्रदान गरेको हो।
हुन त यस प्रतियोगितामा रबिन नगरकोटीको एकदमै उत्कृष्ट हामीले देखिरहेका छौँ। अझ आज चाहिँ विशेष फरक प्रकारको गेम पनि देख्यौँ, स्पाइक होस् या ब्लक होस्, सुरुवातबाट नै के सोचेर आउनुभएको थियो?
त्यसको फलस्वरूप टाइगर कप पाँचौँ संस्करण आइसकेको छ र यसले ठुलो हाइप दिएको छ। भौतिक पूर्वाधारको अभाव छ, तथापि यहाँहरू आएर भुइँमै बसेर भए पनि भलिबल प्रतियोगिता हेरिदिनु भएको छ र हामीलाई उत्साह दिइरहनु भएको छ।
सुरुवातबाट नै अब हामीले अब एउटा मनस्थिति एउटा भनौँ न, बिट गर्छौँ भनेर र रुमबाट आउँदा नै चाहिँ भित्रैदेखिबाट चाहिँ जित्छ भनेर चाहिँ आएको थियौँ हामी खेल्नलाई चाहिँ।
जुन स्पाइकहरू पुरा लागिरहेको थियो एकदमै क्विक स्पाइक, आजको पुलिसको रणनीति नै त्यही थियो कि तपाईँहरूलाई म्याक्सिमम युज गर्ने,
आर्मीमा शक्ति भनेको खेल एक दिन रमझाउन बाध्य भएका छौँ
हजुर,
तपाईँहरूलाई धेरै युज गर्ने रणनीति नै थियो सुरुदेखि नै?
र फाइनल प्रतियोगिता पर्सि आइतबार
सुरुदेखि नै हामी पहिलादेखि नै सोच त्यही बनाएर आएको थियौँ हामीले।
आर्मीको खेलाडीहरूलाई अब स्पाइकरहरू एकपछि अर्को धेरै राम्रो छन्, कसलाई चाहिँ आज टार्गेट गरेर हामीले ब्लक गर्नै पर्छ भनेर आउनुभएको थियो?
दिउँसो हुनेछ। उक्त प्रतियोगिता हेर्नका लागि हार्दिक आमन्त्रण गर्न चाहन्छु।
हजुर, रुमदेखिबाट
फाइनल प्रतियोगितामा लिएर कतिपय
सबैजनालाई।
सबैजनालाई।
अमिलो सिर्जना भएको पनि
सफल,
हजुर
प्राप्त भएको छ, हामीलाई जानकारी आएको छ।
तपाईँहरू दुवैजनाको एकदमै राम्रो अन्डरस्ट्यान्डिङ छ, डुओ एकदमै पुलिसले आज
हजुर
हामीले हरेक वर्ष यो प्रतियोगितालाई
धेरै राम्रो तरिकाले तपाईँहरूलाई युज गर्यो होइन?
हजुर हजुर।
थप उत्कृष्ट बनाउने प्रयास गर्दैछौँ, तथापि सकिरहेका
कस्तो भइरहेको छ समग्रमा त?
समग्रमा भन्नुपर्दा अब एकदम राम्रो भइरहेको छ, किनकि हामी सबभन्दा पहिलो टिम जुन फाइनलमा पुग्यौँ, अब एउटा यो टुर्नामेन्टको सबभन्दा स्ट्रङ्गेस्ट टिमलाई हराएर फाइनलमा पुग्यौँ, त्यसले गर्दा हामी एकदम खुसी छौँ।
छैनौँ। यस वर्षदेखि हामीले अनलाइनबाट टिकट बिक्री गर्ने प्रयास सुरुवात गरेका छौँ। यद्यपि यो प्रयास प्रभावकारी बन्न सकेको छैन।
र अब हामी सुरुमा आउँदाखेरि चाहिँ नेपाल पुलिस क्लबको खेलाडीहरू छैनन्, यो अब पहिले आउट होला यस्तो यस्तो भन्ने कुरा पनि सुनेको थियौँ हामीले।
फाइनल प्रतियोगिताका लागि भने हामीले बनाएको यो अस्थायी कार्यालयको
अब हामीले सुनिन्छ तर नदेखाए पनि बाहिर सुनेको त हुन्छ नि त, अब सुनेको हुन्छ, तर त्यो कुरालाई पछि पारेर हामी फाइनल पुगेछौँ, हामी एकदम खुसी छौँ त्यसमा।
पश्चिमपट्टिको भागमा भागका लागि 500 जना
अब आजको स्पेसल्ली सम्झिने हो भने बिचमा आर्मीले कमब्याक गरिसकेको थियो होइन, त्यो बेलामा चाहिँ के थियो खास
हजुर हजुर।
सेवा मार्फत
कुराकानी टिमको?
यसो हामीले त्यति बेला चाहिँ हाम्रो कोच दाईहरू हुनुहुन्छ, अब दाईहरूले भन्नुभयो कि हाम्रो मिस्टेकले हामीले हारेछौँ, जुन पनि सेट हारेछौँ हाम्रो आफ्नो मिस्टेकले हाम्रो नम्बर अगाडि हुँदा हुँदा हारेछौँ, त्यही भएर उसले खेलेर जितेको छैन कि हामीले मिस्टेकले हारेछौँ, सो that त्यो हामीले जित्न सकिन्छ, राम्रोसँग खेल्ने भनेर त्यही रणनीति बनायो।
अग्रिम बुकिङको सुरुवात आजैदेखि भएको छ। हरेक फाइनलमा दर्शकहरू धेरै आउने र पस्न नपाउने समस्या हुने कारणले यसपटक हामीले कम्तीमा अनलाइन मार्फत टिकट काट्ने
र अब उनीहरूको नि मिडललाई धेरै फोकस गरिदिएपछि हामीले नि मिडललाई फेरि फोकस गऱ्यौँ र ब्लक गर्न सफल भयौँ र जित्यौँ।
दर्शकहरूलाई जुनसुकै बेला आए पनि हामीले यो ग्यालरीमा सिट सुरक्षित गर्नेछौँ भनेर 500 जनाका लागि यो पश्चिमपट्टिको प्याभिलियनलाई
रबिन नगरकोटीको पर्फर्मेन्स यो चोटिको टाइगर कपमा चाहिँ अत्यन्तै इम्पोर्टेन्ट बनिरहेको छ।
हजुर हजुर हजुर
के छ तपाईँहरू दुईजना बिचमा कुराकानी पनि हुन्छ होला,
सुरक्षित राख्नेछौँ र यही ठाउँ व्यवस्थापन गर्नेछौँ।
हजुर।
के चाहिँ खास भइरहेको छ रबिनको चाहिँ?
अब यस्तो ऊ भनेको एकदम अहिलेको एकदम नेपालको नम्बर वानमा वान अफ the best middle ब्लकरमा एउटा हो।
टिकट खरिद गर्न सक्नुहुनेछ। अन्य ठाउँका लागि र ग्यालरीका लागि के भनेको छ, यो प्याभिलियनका लागि भने कतिपय साथीहरूले चाहिँ टिकटको प्राइस के हुने भनेर
अब हाम्रो डिओ नै जमिरहेको छ भनौँ न, सफल बिक नवीन नगरकोटी भएर धेरै ठाउँमा जितेको पनि छ, कहिले उसले बेस्ट ब्लकर पाएको छ, कहिले मैले बेस्ट ब्लकर पाएको छु, त्योमा केही चिन्ता भएन, तर दुईजना राम्रो खेल्नु पऱ्यो, टिमलाई जिताउनु पर्ने भन्ने हाम्रो कुरा।
वाह वाह वाह, बधाई छ तपाईँहरूलाई धेरै धेरै।
सोधिरहनु भएको छ।
हस्, धन्यवाद।
थकित हुनुहुन्छ, रेस्ट गर्नुहोस्,
हजुर हजुर,
प्राइस महँगो भएको छ।
फाइनलको लागि शुभकामना दुवैजनालाई।
धन्यवाद हजुरलाई।
रबिन, धेरै धेरै शुभकामना छ, बधाई छ।
धन्यवाद।
आयोजना गर्दा यस दर्शकहरू यहाँहरूले पाउँदा र यो खालका व्यवस्थापन गर्दाखेरि खर्च ठुलो बढेको छ।
हस्, हामीसँग एकछिनपछि हेड कोच चन्द्र कुँवर पनि जोडिनु हुनेछ। अहिले हामीले कुरा गऱ्यौँ दुईजना मिडल ब्लकर नेपाल पुलिस क्लबका दुई बलियो खम्बा डेडली डुओ रबिन नगरकोटी र सफल विकसँग।
यहाँहरूबाट हामीले दिएका छौँ।